दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। एकै दिनमा 1539 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 1539 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,494 नमुना परीक्षण गर्दा 404 महिला र 1135 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो नेपालमा एकै दिनमा भेटिएको अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित हो। यससँगै कुल संक्रमितको संख्या 58,327 पुगेको छ। उनीहरूमध्ये 379 जनाको मृत्यु भएको छ भने 41,706 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1068 जना डिस्चार्ज भएका छन्। देशभरमा हाल 1642 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अर्को समाचार रहेको छ, संक्रमण समुदायमा गइसक्यो, जनस्वास्थ्य सङ्कटकाल घोषणा गरौँ। सरकारले नियन्त्रणमा छ भन्दा भन्दै कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेहरूको संख्या आधा लाखबाट उकालो लागेको छ। लामो बन्दाबन्दी र त्यसपछिका निषेधाज्ञाका बावजुद कोरोना संक्रमण नियन्त्रणमा आएको देखिँदैन। नेपालमा अहिले संक्रमणको अवस्था कस्तो छ? सरकारको आगामी रणनीति के छ? नेपालमा पहिलो व्यक्तिमा संक्रमण पुष्टि भएताको 8 महिनामा सरकार कहाँ कहाँ चुक्यो? यिनै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अवैतनिक जनस्वास्थ्य सल्लाहकार सुरेश तिवारीसँगको छलफलमा उहाँले यसो भन्नुभएको छ। सङ्ख्यात्मक रूपमा हामी कहाँ कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या आधा लाखबाट उकालो लागेको छ। हामी यहाँसम्म कसरी आइपुग्यौँ र कोभिड-19 विरुद्ध लड्न राज्यको रणनीति के रह्यो भन्ने महत्त्वपूर्ण हुन्छ। यसरी हेर्दा माघ 9मा पहिलो केस भेटियो, चैत 10मा दोस्रो केस भेटिएपछि लकडाउन भयो। डाक्टर, नर्स, स्वास्थ्यकर्मी तालिम प्राप्त हुनुपर्छ, स्वास्थ्य सामग्री सप्लाई चेन व्यवस्थित गर्नुपर्छ र समग्र स्वास्थ्य प्रणालीलाई महामारी विरुद्ध लड्न सक्ने बनाउनुपर्छ भनेर लकडाउन गर्ने विज्ञहरूले सुझाव दिएका हुन्। तर लकडाउन आफैमा सबै समस्याको समाधान होइन। यदि संक्रमण समुदाय स्तरमा गयो भने कुनै न कुनै रूपमा फैलिन्छ। लकडाउन वा निषेधाज्ञाले रोक्न सक्दैन। त्यसैले 4 महिना लकडाउन गर्दा त भएन, अब थप नलम्ब्याउँ, व्यवस्थित गरेर अगाडि बढौँ भन्ने हामी विज्ञहरूले पनि सल्लाह दियौँ। सरकारले पनि साउन 7 गतेबाट लकडाउन खोकुलो बनायो। तर त्यसबेला आम मानिसहरूलाई लाग्यो कि हामीले त कोभिडलाई जित्यौँ, उद्योग कल कारखाना खुल्न थाले, सीमापारीबाट मानिसहरू पनि आउन थाले। यसले एक प्रकारको क्युमुलेटेड रूपमा संक्रमण आयो। अब लागौँ अर्को खबरतर्फ। थप 4 कम्पनीको सेनिटाइजरमा विषाक्त रसायन। मानव स्वास्थ्यका लागि हानिकारक मिथानोल मिश्रित 4 कम्पनीको सेनिटाइजर फेला परेको छ। चीन र भारतबाट आयात भएका 2 कम्पनी र ललितपुर तथा काठमाडौँका 2 कम्पनीका सेनिटाइजर गुणस्तरीय पाइएको औषधि व्यवस्था विभागले जनाएको छ। यसअघि पनि 5वटा कम्पनीको सेनिटाइजरमा पनि यस्तै रसायन भेटिएको थियो। नेपालमा आयात भएका चीनमा बनेको उपकल नन वासिङ एन्टिब्याक्टेरियल सल्युसन 120 ml र फार्माकेयर स्ट्यान्ड ह्यान्ड सेनिटाइजर 60 ml मा विषाक्त गुणस्तर पाइएको हो। काठमाडौँका कारखाना रहेको युनिकेयर इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर 65 ml तथा ललितपुरमा बनेको सासा इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर 50 ml मा कम गुणस्तर पाइएको विभागले जनाएको छ। युनिकेयर र सासामा मिथानोलको मात्रा क्रमशः 55% तथा 39.34% पाइएको थियो। यसैगरी अर्को समाचार रहेको छ, कुलमानका समर्थकलाई माइती घरमा प्रहरीले लखेट्यो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको पुनः नियुक्तिको माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। समूह समूहमा माइतीघरतर्फ अघि बढेका प्रदर्शनकारीलाई प्रहरीले सडक छेउमै हस्तक्षेप गरेर लखेटेको छ। प्रदर्शनकारीलाई लखेट्न पानीको फोहोरा पनि हानिएको थियो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ भदौ 29 गते विदाई भएका छन्, तर उनलाई पुनः नियुक्ति गर्नुपर्ने भन्दै सडकमा र सामाजिक सञ्जालबाट दबाब बढेको छ।
तर सरकारले कोरोना महामारी रोकथामका लागि लगाएको निषेधाज्ञामा काठमाडौँ उपत्यकामा भेला प्रदर्शन गर्न रोक लगाइएको छ। अब लागौं अर्को खबरतर्फ। सार्वजनिक यातायात चलाउन सरकारले पठाएन कार्यविधि, व्यवसायीले आफै बनाए मापदण्ड। भोलिबाट सञ्चालन हुने सार्वजनिक यातायातको कार्यविधि नभएपछि यातायात व्यवसायी तथा मजदुर सङ्गठनहरूले आफै मापदण्ड बनाएर गाडी चलाउने भएका छन्। यातायात मजदुर तथा यात्रुको स्वास्थ्य जोखिमलाई मध्यनजर गर्दै मापदण्ड बनाएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिए। महासंघ र तीनवटै मजदुर ट्रेड युनियनहरूले संयुक्त रूपमा मापदण्ड बनाएका हुन्। मापदण्ड अनुसार चालक, सहचालक, परिचालक, बुकिङ कर्मचारीले अनिवार्य मास्क, पन्जा, सेनिटाइजर, फ्रेस भाइजर लगायतका स्वास्थ्य उपकरण अनिवार्य प्रयोग गर्नुपर्नेछ। यस्तै 50% धेरै भाडा लिएर सिट क्षमताको आधा मात्र यात्रु राख्न पाइनेछ। यसैगरी यात्रुले यात्रा अवधिभर मास्क खोल्न पाउने छैनन् भने गाडी चढ्दा, ओर्लादा र खाना खाने स्थानमा भिड गर्न पाइने छैन। यस्तै गाडी चढ्नु अघि यात्रुलाई अनिवार्य सेनिटाइजरको व्यवस्था गर्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। सरकारको यो निर्णयले यातायात व्यवसायी, मजदुर र यात्रु सबैलाई राहत मिलेको सिटौलाले बताए। यसैगरी अर्को खबर रहेको छ, फास्ट ट्र्याकको सुरुङ निर्माण मङ्सिरदेखि थालिने। तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको सुरुङ निर्माण मङ्सिरदेखि थाल्ने योजना बनाएको छ। सुरुङ मार्ग निर्माणका लागि त्यहाँको जमिनको प्राविधिक अध्ययन भइरहेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिए। सुरुङ निर्माणको लागि ठेक्का आह्वानको अन्तिम तयारी भइरहेको छ। अब 15 दिनभित्र हामीले ठेक्का आह्वान गर्नेछौँ, उनले भने। कार्तिक महिनाको अन्तिम अथवा मङ्सिरको सुरुवातदेखि काम सुरु गर्ने हाम्रो योजना हो। उनले प्राविधिक अध्ययनको कामले गति लिएको भन्दै आगामी दिनमा योजनाको भौतिक प्रगति बढ्ने बताए। 72.5 किलोमिटर दूरीको फास्ट ट्र्याकमा महादेव टार र लेन डाँडामा 6.4 किलोमिटर सुरुङ मार्ग रहनेछ। सुरुङ मार्गको कामलाई 3 चरणमा गर्ने योजना बनाएको समेत प्रवक्ता पौडेलले बताए। यसैगरी अर्को खबर रहेको छ, रोकिएन भारत जानेको लर्को, भदौमा मात्र 8,500 गए। दशैं तिहार लाग्यो, धन कमाउन भारत जानेहरू मनभरि उमङ्ग बोकेर घर फर्किने बेला कैलालीको त्रिनगर नाका होस् कि कञ्चनपुरको गड्डा चौकी, सामान्य अवस्था भएको भए दशैं तिहारका बेला घर फर्किनेहरूको रौनकले गुलजार हुन्थ्यो। तर यो वर्ष कोरोना महामारीले संसारको जिना हराम गरेको छ। कैलालीको गौरीगङ्गा 7 की रम्बादेवी विष्टका श्रीमान पोहोर परार यसै बेलातिर झोलाभोरी नयाँ सामान बोकेर घर आउँथे। यो पालि पनि दशैं आउन थालिसक्यो। मंगलबार त्रिनगर नाकामा रम्बादेवी पनि थिइन्। उनी श्रीमान लिन गएकी होइनन्, श्रीमानसँगै भारत जानको लाइनमा उभिएकी थिइन्। कोरोनाले गर्दा लकडाउन सुरु भएपछि गएको चैतमा उनका श्रीमान भारतबाट आएका थिए। 6 महिना घरमा बेरोजगार बसेर घर खर्च चलाउन नसकेपछि उनी भारत जाने निष्कर्षमा पुगे। उनीसँगै रम्बादेवी पनि कामकै खोजीमा भारत जान हिँडिन्। पोहोर साल त दशैंमा श्रीमान आउने बाटो हेरेर बसेकी हुन्थे, अहिले त आफै उता हिँड्नु पर्यो, उनले भनिन्। अर्को समाचार रहेको छ, चिनिया सामानमाथि ट्रम्पले लगायो कर, अन्तर्राष्ट्रिय व्यापार कानुन विपरीत डब्ल्युटिओ। विश्व व्यापार संगठन डब्ल्युटिओले चिनिया सामानमाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको करले अन्तर्राष्ट्रिय व्यापार कानुनको उल्लङ्घन गरेको जनाएको छ। संगठनको 3 सदस्यीय व्यापार विज्ञ समूहले मंगलबार राष्ट्रपति ट्रम्पले एकतर्फी रूपमा 350 बिलियन अमेरिकी डलर बराबरको सामानमाथि लगाएको कर गैर कानुनी भएको बताएको हो। ट्रम्पले कर बढाउने आफ्नो कामदारलाई बेजिङको अनुचित व्यापार अभ्यास विरुद्धको जवाफ भएको बताउँदै आएका छन्। संगठनको यो निर्णयले दुई देशको व्यापार युद्धमा चीनलाई बलियो अवस्थामा पुर्याएको छ र यसले सानो बाध्यकारी प्रभाव पार्न सक्छ। गएको डिसेम्बरमा ट्रम्पले संगठनको विवाद समाधान अदालतमा हुने नयाँ मनोनयनहरू सम्पूर्ण रूपमा रोकेका थिए। निर्णयले अदालतलाई प्रभावकारी ढङ्गले काम गर्न नसक्ने बताएको छ।